पात्रहरूप्रति पनि हामी श्रद्धा भाव व्यक्त गर्दछौँ। केही महिनाको झापा बसाई पश्चात राजधानी फर्किने क्रममा हाम्रो।
यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ चर्चित विश्लेषक गणेश बज्राचार्यजी हुनुहुन्छ, राप्रपा नेपालका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। दाइ के छ, आराम हुनुहुन्छ? स्वागत छ सम्पूर्ण मिडियामा तपाईँलाई।
सम्पूर्ण मिडियालाई धन्यवाद। आराम छु।
गणेशजी, राप्रपा नेपालले दुर्गा प्रसाईलाई तत्काल निशर्त रूपमा रिहाई गरेन भने हामी वार अथवा पार गर्छौँ भनेको छ, भन्न खोजेको के हो?
भन्न खोजेको के हो भन्दाखेरि दुर्गा प्रसाईलाई यसरी अन्तिम सरकारले चाहिँ पटक पटक पक्राउ गरेर चाहिँ थुन्नु हुँदैन।
अन्तरिम सरकार हो कि अन्तिम सरकार हो?
अब अन्तिम अन्तिमै सरकार हुँदैछ, अब धेरै दिन बाँकी छैन, यही अब 15-16 दिन बाँकी छ यसको आयु।
अन्तिमै हो।
त्यसकारण म के भन्न चाहन्छु भने अहिले जुन सुशीला कार्की प्रधानमन्त्रीको पदमा नियुक्ति पदमा बस्नुभएको छ, उहाँले चाहिँ प्रधानमन्त्रीको चाहिँ गरिमा पदको चाहिँ इज्जत राख्नु पर्यो, लाज राख्नु पर्यो। होइन भने यसरी नै अरू दल पार्टी सत्ता पावर कुर्सीमा बस्दाखेरि अन्याय अत्याचार गर्ने जुन यो रीति छ नि, यिनीहरूको सिस्टम छ नि, त्यो सिस्टमलाई सुधारेन भने सुशीला कार्की फेरि यो सुशीला कार्की पछि सरकारबाट बाहिर गएपछि जेल जानुपर्ने अवस्था हुन्छ।
कसरी हुन्छ? कसले हाल्छ जेल? किन हाल्छ?
किन हाल्छ भन्दाखेरि अहिले जुन सुशीला कार्कीको सरकार छ, अन्तिम सरकारको जुन यो जेनजीको आन्दोलनपछि सरकार बनेको छ, यो सरकारमा हेर्नुहोस् सुशीला कार्कीले कोही जेनजीको विद्यार्थीलाई न्याय दियो? आज जेनजीको विद्यार्थीहरूले बनाएको सरकारमा चाहिँ बसेर चाहिँ आज यी पुराना दल पार्टी नेताको चाहिँ तरिफदारी गरिरहेछ, खातिरदारी गरिरहेछ भन्दाखेरि आज जेनजीको माग किन सम्बोधन भएन? जेनजीको माग सम्बोधन गर्नको लागि चाहिँ सुशीला कार्कीलाई यो प्रधानमन्त्रीको पदमा राखेको नि, आज 6 महिना बित्नु लाग्दा पनि जेनजीको मुद्दालाई कुनै सुनवाई छैन भनेपछि जुनै गोरु आयो कानै चिरेको यस्तै भयो क्या सरकार।
कहाँ गोरुको कान चिन्या हुन्छ?
गोरु नै हो नि, अब कामै नगर्ने, जनताको हितमा कामै नगर्ने, राष्ट्रको हितमा कामै नगर्ने, जेनजीको मागलाई सम्बोधन नगर्ने भनेपछि सरकार भनिँदैन।
गुरुको भन्नु न,
यी यस्ता जोगी होस् या गोरु नै भन्छु म, अब जोगी भन्नु पनि पापै लाग्छ जस्तो लाग्छ।
जोगी जोगी।
जोगी त एउटा राम्रो मान्छे हो नि त, इमान्दार हुन्छ, सिधा सादा हुन्छ, तर यो चाहिँ जोगी होइन क्या, गोरु गोरु भनेर यसरी चिन्नुहोस् त। अब
भनेपछि सुशीला सरकारलाई यतिखेर तपाईँले गोरु भन्नुभयो।
गोरुको उपनाम दिनुपर्ने बाध्यता छ, किनभने उहाँले चाहिँ 6 महिनाको लागि सरकारमा बस्नुभएको हो नि त, देशको लागि काम गर्छु भनेर, भ्रष्टाचारलाई कारबाही गर्छु भनेर, खोइ भ्रष्टाचारलाई कारबाही गरेको?
गोरुको सिङले यतिखेर दुर्गा प्रसाईलाई छेडेर उसिनेको माथि उ गरे हो, उचालेको हो।
म के भन्न चाहन्छु भने अहिले जुन तरिकाले चाहिँ सुशीला कार्कीले चाहिँ आफ्नो सत्ता पावर कुर्सीको चाहिँ पदको दुरुपयोग गरिरहेछ,
दुरुपयोग कहाँ हुन्छ? सदुपयोग होइन र?
कसरी सदुपयोग भयो त?
देश पुरै चुनावको माहौलमा हिँडिरहेछ, चुनाव गर्नु पर्दैन। 30 अर्बभन्दा बढी खर्च भइसकेको छ, त्यसको जिम्मेवारी कसले? दुर्गा प्रसाईले बिहोर्छ कि गणेश बज्राचार्यले बिहोर्छ? ल भन्नुहोस् आज। ल
यो जेनजीको सरकार हो कि यो गठबन्धनको सरकार हो, मलाई भन्नुहोस्।
सरकार जहाँसुकैको होस् न, नेपालीको सरकार हो।
सरकार कसको नेतृत्वमा बनेको? जेनजीको आन्दोलनबाट 78 जनाले बलिदान दिएर यत्रो देशमा चाहिँ आगजनी भएर तोडफोड भएर चाहिँ यत्रो महत्त्वपूर्ण सिंहद्वार संसद भवनहरू, राष्ट्रपति सिंह यो राष्ट्रपति भवन, प्रधानमन्त्री कार्यालयहरू जलेर देशभरि ध्वस्त भएर बल्ल बल्ल चाहिँ यो अन्तिम सरकार बनेको हो नि त। अन्तिम सरकारमा जेनजीले माग उठाएकालाई सम्बोधन गर्दै कार्यान्वयन गर्दै अगाडि बढेको भए दुर्गा प्रसाई जस्ता व्यक्तिले यो चुनाव बहिष्कार गर्नुपर्छ भनेर चाहिँ सडकमा आन्दोलन गर्नु पर्थ्यो।
दुर्गा प्रसाईको 2 वर्षदेखि, विगत 2 वर्षदेखि आएको जुन चाहिँ माग छ अहिलेसम्म पुरा नभएको, यो सरकारले माग पुरा गर्न सक्छ? माग ठिक होला तर समय ठिक होइन नि त, यतिखेर गर्ने हो।
पटक पटक यदि सुशीला कार्कीले माग पुरा गर्ने नसक्ने भएको भए दुर्गा प्रसाईलाई पटक पटक बारम्बार प्रधानमन्त्री निवासमा किन आह्वान गरेको, किन बोलाएको, टेबल टक किन गरेको, माग सम्बोधन गर्छु भनेर किन आश्वासन दिएको?
चिया खान बोलाएको नि त त्यहाँनिर आमाले माया गरेर, अनि उहाँ चाहिँ आश्वासन मानेर फर्किनु भयो नि त।
अर्को कुरा सुन्नुहोस्, अर्को कुरा जेनजीले पटक पटक बारम्बार सडकबाट चाहिँ आवाज दिइरहनु भएको छ नि कि यो चुनाव चाहिँ गर्नु उचित छैन।
फेरि
हामीले चुनाव गर्नको लागि चाहिँ यो आन्दोलन गरेको होइन, यो जेनजीको आन्दोलन चुनावको लागि होइन, यो देशमा भ्रष्टाचारहरूलाई कारवाही गर्नुको लागि र यी नेताहरू जति पनि लुचेका छन् यी दल पार्टीहरूले जुन भ्रष्टाचार गरेको छ, गन्दी राजनीति गरेको छ, यसबाट मुक्ति दिलाउनुहोस्, देशलाई मुक्ति दिलाउनुहोस्, नागरिकलाई मुक्ति दिलाउनुहोस् भनेर चाहिँ जेनजीको आन्दोलन भएको हो नि त। खोइ त आज जनता र देश र राष्ट्रको लागि चाहिँ यो अन्तरिम सरकारले काम गरेको त।
कहाँ जेनजी कहाँ छ? जेनजी कहाँ छ ल भन्नुहोस् ल गणेशजी, जेनजी देखाउनुहोस्, जेनजी कहाँ छ?
तपाईँ पनि हो, म पनि हो जेनजी, अनि हामी सबै नेपाली जेनजी हो।
ए तपाईँ म पनि जेनजी हुन थालेँ उसो भए। के भन्नुहुन्छ तपाईँ फेरि? अब
के जेनजी चाहिँ के आकाशबाट आएको चाहिँ जेनजी भनिन्छ?
आज तपाईँको खानपान बिग्रेर आउनु भएको छ कि या तपाईँको खानपान बिग्रेर आउनु भएको छ कि या तपाईँ?
के भन्नुभएको? खानपान त।
तपाईँको उमेरको जेनजीसम्म मानिँदैन के गणेशजी, कसरी बुझ्नु भएको छ तपाईँले? जेनजी भनेको 28 वर्षसम्मको युवा, के अरे 13 वर्षदेखि 28 वर्षसम्मको एउटा चाहिँ उमेरसम्म हो जेनजी।
अनि बालेन शाह त कति वर्षको जेनजी हो त?
अनि कहाँबाट जेनजी हुनु बालेन छ?
बालेन शाहले आह्वान गर्दा जेनजीको विद्यार्थीहरू सडकमा आएको होइन? अनि सुदन गुरुङ कहाँको जेनजीको विद्यार्थी पर्यो त भन्नुहोस् त?
ए तपाईँ पनि जेनजी हो होइन?
हो, सुदन गुरुङ जस्ता व्यक्ति, बालेन शाह जस्ता व्यक्ति जेनजीमा पर्छ भने गणेश बज्राचार्य किन पर्दैन?
हुन त तपाईँले गणेश बज्राचार्यले टिकट पाउनु भएको थियो, यो मानेमा तपाईँ जेनजी हो होइन?
टिकस तपाईँ कुन टिकस गर्नु क्या? गाडीको टिकस कि प्लेनको टिकस कि चुनावको टिकस भन्नुहोस् न, क्लियर कुरा गर्नुहोस्।
तपाईँले धेरै मिडियामा बोल्नु भएको छ, तपाईँले जेनजीबाट टिकट पाउनु भएको छ होइन, त्यही भएर तपाईँ जेनजी जेनजी भन्दै हुनुहुन्छ।
हेर्नुहोस्, जेनजी भनेको हाम्रै बालबच्चा हो, हाम्रो भविष्य हो। देशको उन्नति प्रगति गर्नको लागि जेनजी विद्यार्थीको आवश्यकता छ। आज हेर्नुहोस् त, यस्ता बुढापाकाहरूले 80 वर्ष 77 वर्ष नआएका बुढापाकाहरूले देशलाई धरापमा पार्यो, देशको अर्थतन्त्र ध्वस्त बनायो, देशमा अनिकालै अनिकालको उब्जनी भयो। आज देशबाट युवाहरू सबै पढे लेखेर प्लान भइरहेछ। यस बारेमा चिन्ता गर्ने त जेनजी विद्यार्थी रहेछ नि त, युवाहरू रहेछ नि त।
होइन, राप्रपा नेपालले वार र पार भने चाहिँ के भने हो खासमा? के पार भने हो, के वार भने हो?
भ्रष्टाचारलाई पार गर्ने भन्ने हो, भ्रष्टाचारलाई लगाउने अब देशबाट।
को छ यतिखेर भ्रष्टाचारी?
वार पारको लडाइँ भनेको यो भ्रष्टाचारी अपराधी दल पार्टीहरूलाई पुराना दलले जसरी देशलाई लुटेर खुकुरो बनायो हो, त्यस्ता दल पार्टी नेतालाई चाहिँ वार पारै गरिदिने, सिधै दिने भन्ने नारा हो।
सिद्ध्याइदिने डाइरेक्ट। अब
सिधै सिधै दिने, नसिधै गर्ने फेरि जन्मिहाल्छ नि।
पुरानो पार्टी भन्नाले राप्रपालाई पनि सिद्ध्याउने अब
कसरी राप्रपा त ओल्ड is gold भइसक्यो क्या।
हो।
देशको लागि राष्ट्रिय पार्टी चाहिन्छ क्या। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको यही हो, राजावादी पार्टी, राजेन्द्र लिङ्गदेनको पार्टी, यसरी बुझ्नुहोस्।
ओल्ड is gold भनेपछि गोल्ड यतिखेर सुनको भाउ महँगो भएको छ होइन?
हो। हेर्नुहोस् त, अहिले कुनै दल पार्टीको महँगो छ, भाउ आएको छ छैन नि। अहिले राप्रपा पार्टीको हेर्नुहोस् त, सारा नेपाली जनताले कति जय जयकार गरिरहेछ, कति मूल्यमान बनेको छ। आज काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी हेर्नुहोस् त, धोबीका कुत्ता घरका घाटको भनेर गल्ली गल्ली भड्किनु पर्ने अवस्था आयो।
हो, त्यो सुनलाई त तपाईँको यहाँ सुन्नुहोस् न, कुनै डमीमा लाएर दराजमा राख्दा हुन्छ क्या। अब
तर राष्ट्रिय राप्रपा पार्टी हेर्नुहोस् त, राजेन्द्र लिङ्गदेन पार्टी देशभरि नै चर्चामा आइरहेछ, हाइलाइटमा सुपर स्टार भइरहेछ अहिले नेपाल देशमा।
कुन देशमा
अब अब की बार राजेन्द्रको सरकार, अब की बार राजेन्द्रको सरकार, भोट केमा हलोमा, भोट केमा हलोमा भनेर देशमय बनेको छ।
खै देख्दैन त हामीले यार।
आज देश लहर बनेको छ।
फेरि एकचोटि भन्नुहोस् त,
आज त दसैँ तिहार आइसकेको छ। हेर्नुहोस् त, हलोको अब की बार राजेन्द्र लिङ्गदेनको सरकार, अब भोट केमा हलोमा, यसरी बुझ्नुहोस्।
आपकी बार के भन्नुभयो?
आन्दोलन सम्भव थियो, यो अवस्थामा सम्भव थियो।
आहा,
28 घन्टामा असम्भवलाई पनि सम्भव बनाएर देखायो नि। त्यसपछि के राप्रपाको सरकार बन्छ भनेर के असम्भव हो त? सम्भव हो। जनताले ल्याउँछ, जनता, देशले, राष्ट्रले चाहेको छ। देश बचाउनुको लागि राप्रपा पार्टी चाहिन्छ, हलो चाहिन्छ अब देश बनाउनुलाई।
किन देश डुब्न लाग्यो र बचाउने भन्नुभयो तपाईँले?
के तपाईँ देश डुब्न लागेको भनेको पानीमा हालेको छ र देश डुब्छ?
आहा, होइन यो
त्यसरी देश डुब्ने होइन। देशको अर्थतन्त्र तबाह गर्ने, देशमा चाहिँ नेपाली जनतालाई विदेशमा लखड्ने हो, त्यो कारणले पनि देश डुबेको भन्छ क्या। त्यसरी बुझ्नुहोस्, देश डुब्यो भन्दा पानीमा डुब्नु पर्छ भन्ने होइन। देश खोक्रो भएपछि देश डुबेकै बराबर हो। देशमा सुशासन व्यवस्थै छैन।
तपाईँहरूको यसपालि तपाईँ यति कन्फिडेन्ससँग बोलिराख्नु भएको छ, तपाईँहरूको यसपालि चुनावमा कति सिट आउला? 50?
राम्रो हो, 50 सिट आए पनि राम्रै हो।
पछाडिको जिरो हटाउनु कति बाँकी हुन्छ अब?
अनि अझै एउटा जिरो थप्यो भने कति हुन्छ?
500 सिट हुन्छ उसो भए।
अब हुनसक्छ, डबल गर्नुहोस् न, 275 इन्टु 2 गर्नुहोस् न।
केन्द्रीय सदस्यलाई कति हुन्छ भन्ने थाहा छैन अब।
यो तालि 275, अर्को वर्ष फेरि अर्को चुनावमा 275, 550 हुन्छ।
ए अर्को चुनावको पनि अहिले नै हिसाब गर्नुभयो।
गर्नु पर्यो नि त, भावी योजना गर्नु पर्यो नि त, भावी योजना गर्नु पर्यो नि त।
10 वर्ष चलाउने सोचमा हुनुहुन्छ।
अब अरू दल पार्टीले दुई कार्यकाल गर्छु, 3 कार्यकाल गर्छु, काङ्ग्रेस एमाले माओवादीले भाषणबाजी गर्छु भने राप्रपा पार्टीले के भन्दा के बिग्रियो त भन्नुहोस् त।
अनि दुर्गा प्रसाईको सपोर्ट यतिखेर तपाईँहरूले गरिराख्नु भएको छ, तपाईँहरू चुनाव बिथोल्ने पक्षमा हुनुहुन्छ कि क्या जस्तो लाग्यो। अराजक मान्छेको सपोर्ट गर्न मिल्छ त्यसरी राप्रपा जस्तो पार्टीले?
अनि जेनजीको विद्यार्थीहरूले के गरिरहेछ? चुनाव हुनुपर्छ भनेको ल तपाईँ एउटा कुरा, जेनजीको विद्यार्थीले चुनाव हुनुपर्छ कि चुनाव हुनु पर्दैन भनेर आन्दोलन गरिरहेको छ।
राप्रपा नेपाल चुनाव पक्षमा छैन।
किन आन्दोलन गरिरहेको छ भन्नुहोस् त?
यतिखेर त चुनावै हुनुपर्छ नि। जेनजी सबै चुनावको पक्षमा गएको छैन,
जेनजीको माग के हो? जेनजी के आन्दोलन चुनाव चाहेको छ?
किन चाहेको छैन? सबै जेनजीहरू अहिले सबै पार्टीमा गइसकेको छ यतिखेर।
जेनजीहरू सडकमा आएर उत्रिरहेको छ। जेनजी सडकमा आएको कारणले गर्दा दुर्गा प्रसाईले पनि जेनजीलाई साथ दिएको हो कि होइन? जेनजीको माग किन सम्बोधन गरेन?
त्यो भाग नपाएको हो के, भाग नपाएको हो।
जेनजीको मागलाई सम्बोधन गरोस्, कार्यान्वयन गरोस् अनि चुनाव गरोस् न त। चुनाव त चाहन्छ नेपाली जनताले, जेनजीले पनि चाहन्छ, तर जेनजीको मागलाई सम्बोधन गरोस् न पहिला।
राप्रपा नेपाललाई हार्ने डरको कारणले गर्दा यतिखेर चुनाव बिथल्ने पक्षमा हुनुहुन्छ तपाईँहरू, यो स्वीकार्नुहोस् न तपाईँहरू।
देश मह बनेको छ राप्रपाको हलो चिन्ह पार्टी। आज अरू दल पार्टीहरू दुई तिहाईको सरकारको दलको पार्टी ठुला ठुला हेर्नुहोस्, आज धोबीका कुत्ता घरकर्ना घाटको बनेर गल्ली गल्ली चार्नु पर्ने अवस्था आएको छ भने राप्रपा पार्टी आज हेर्नुहोस् त देशको लागि एउटा आन बान शान पार्टी बनेर उदयमान भएको छ। आज प्रत्येक नेपाली जनताहरू, युवा भाइ बहिनीहरू, जेनजीको विद्यार्थीहरूदेखि लिएर हरेक नागरिकले चाहिँ राप्रपा पार्टी हलोलाई समर्थन गरिरहेको छ। आज हलोको हेर्नुहोस् देशभरि नै क्षेत्र क्षेत्र, वडा वडा, टोल टोल, गाउँ गाउँमा हलोको प्रचार प्रसार नेपाली जनताले गरिरहेछ, युवाले गरिरहेछ, जेनजी भाइ विद्यार्थी बहिनीले गरिरहेछ।
तपाईँहरूको पार्टी हलो छ, यहाँ सुन्नुहोस् है गणेशजी,
कुनै पनि मिडियाबाजी गरेर चाहिँ हलोको प्रचार प्रसार, राप्रपाको प्रचार प्रसार गर्नुपर्ने आवश्यकता छैन अहिले, किनभने नेपाली जनताले विश्वास गरिसकेको छ। अब की बार हलो सरकार, अब की बार हलो सरकार भनेर चाहिँ गल्ली गल्लीबाट आवाज घन्किरहेछ,
अब की बार हलो सरकार, जनतालाई गोरु बनाउन खोज्नुभयो तपाईँहरूले यसो भए।
हलो सरकार। ए अनि काङ्ग्रेस एमाले माओवादीले के गर्यो जनतालाई? साउ बनायो, साउ बनायो कि के बनायो? गुलाम बनायो नि त। गुलाम बनायो कि बनाएन जनतालाई?
जनताले, नेपाली जनतालाई गुलाम बनायो उसो भए।
आज हेर्नुहोस् गुलाम कसरी बनायो भन्दाखेरि आज काङ्ग्रेसले देशको उद्योग कल कारखाना बेचेर खायो, देशको अर्थतन्त्र तबाह गर्यो, देशमा उद्योग कारखाना केही पनि छैन, व्यापार बिजनेस केही पनि छैन, उत्पादन केही पनि छैन, आयात केही पनि छैन। अनि बाध्यता भएर के गर्नु पर्यो? यही दल पार्टीको झोले चम्चे बनेर चाहिँ झन्डा उठाएर जय जयकार गर्नुपर्ने अवस्था भयो। बचे कुचेको नेपाली जनताहरू नेपालमा बस्यो, जो नेपालमा बस्नु सकेन, आफ्नो घर परिवार चलाउनु सकेन, त्यो नेपाली जनताहरू चाहिँ आफ्नो देश छोडेर खाडी मुलुक जानु पर्यो। त्यसरी नै फेरि देश चलिरहेछ।
गणेशजी भनेपछि राप्रपा नेपालको हलो चाहिँ तपाईँको यतिखेर गणेश के अरे दुर्गा प्रसाईको ढुङ्गामा अल्झिरहेछ, यसरी बुझ्दा हुन्छ।
हेर्नुहोस्, ढुङ्गामा अल्झिरहेछ, कत्रो ढुङ्गा छ अल्झिरहेछ।
अब जोत्न सक्नुहुन्न तपाईँले
यहाँ सुन्नुहोस्, राप्रपाको हलोले
कि हली चाहिँ तपाईँको जोत्ने मान्छे चाहिँ दुर्गा प्रसाई हो, यो स्पष्ट भनिदिनुहोस् तपाईँले।
दुर्गा प्रसाई नागरिक बचाउको अभियानका व्यक्तिहरू हुन्, राप्रपाका राजेन्द्र लिङ्गदेन हुन्, पार्टी दल हुन्। तर राप्रपाले के भनेको छ? राष्ट्रियवादीहरू सबै एक ठाउँमा आउनुपर्छ, हलोको हली बन्नु पर्दैन, सबै हलोको मालिकै हो हामीहरू।
हलोलाई जोत्ने हली को हो ल भन्नुहोस् न, हलोलाई जोत्ने हली को हो ल भन्नुहोस्,
कोही दासी कोही रैती बन्नु पर्दैन।
हलोको मालिक हो।
राप्रपाको सरकार आउँदैमा रैती र दासी बन्नुपर्छ भन्ने छैन, स्वतन्त्र रूपले सबैले अधिकार पाउँछ। अहिलेको जस्तो अवस्थामा चाहिँ नेपाली जनताले चाहिँ दुःखमय कष्ट बिताउनु पर्दैन। हलो सरकारमा गइसकेपछि प्रत्येक नेपालीको आय स्रोत बढ्छ, आम्दानी बढ्छ, शिक्षामा उन्नति प्रगति हुन्छ, स्वास्थ्यमा उन्नति प्रगति।
किन चमत्कार गर्ने जादु गर्ने तपाईँहरूसँग शक्ति छ?
के नेपाली जनताको हात खुट्टा छैन, ताकत छैन, परिश्रम गर्ने सक्ने हैसियत छैन नेपाली जनताको? के काङ्ग्रेसले जस्तै नामर्द बनाएर, एमाले जस्तै नामर्द बनाएर, राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तै नामर्द बनाएर नेपाली जनतालाई चाहिँ त्यसरी राख्छ? हलो राष्ट्रिय पार्टी आयो भने, राष्ट्रिय प्रजातन्त्र पार्टी आयो भने सब नेपाली जनताले आफ्नो खुन पसिना मेहनत गरेर परिश्रम गरेर देशको पनि उन्नति प्रगति गर्छ र आफ्नो परिवारको पनि भविष्य बनाउँछ।
आफैले परिश्रम गर्ने हो भने, आफैले धनी हुने हो भने त तपाईँहरू जस्तो पार्टी किन चाहिँदै चाहिएन नि, किन चाहियो पार्टी?
आज देशमा परिश्रम गर्छु, काम गर्छु भन्दा पनि अहिले यो अवस्था छ, काम गर्ने अवस्था त यदि काम गर्ने अवस्था भएको देशबाट युवाहरू के प्लान हुन्थ्यो?
तपाईँ काम गर्नुहोस् न, काम गर्ने ठाउँ पाइहाल्छ नि। तपाईँले काम गर्न कसले रोकेको छ? गर्नुहोस् न काम, कसैले रोकेको छ यतिखेर?
के सिंहदरबारमा हलो जोत्नु जाने कि राष्ट्रपति भवनमा खेत खोज्नु जाने? खोइ काम, पैसा आउने काम छ नेपालमा कि फोकटमा खोल्ने?
काम छैन र? तपाईँ काम गर्न परिश्रम बगाउनुहुन्न तपाईँ, अनि कहाँबाट हुन्छ त नि? अब गर्नेलाई छैन यहाँ नेपालमा।
के छ, कहाँ छ?
तपाईँसँग सिप के छ भन्नु न।
तपाईँले मेरो के सिप चाहनुहुन्छ? कुन सिप चाहनुहुन्छ? गाडीको चाहनुहुन्छ कि पसल व्यवसायको चाहनुहुन्छ कि होटल व्यवसाय चाहनुहुन्छ कि घर जग्गा चाहनुहुन्छ कि के सिप चाहियो? व्यापार बिजनेस गर्नेको सिप चाहनुहुन्छ के चाहनुहुन्छ तपाईँ मसँग?
गर्नेलाई नेपालमा छैन सम्भावना भने के?
तपाईँले मलाई सिप, मैले सिकेको अनुसारले मलाई रोजगार दिनु सक्नुहुन्छ? मलाई तलब दिनु सक्नुहुन्छ कि खालि रोजगार लगायो, काम लगायो अनि बिना पैसाको रोजगार गरेर दिएर हुन्छ?
तपाईँहरूको घोषणापत्रमा कतिजनालाई रोजगार दिने अब ग्यारेन्टी छ ल, त्यो चाहिँ भनिदिनुहोस्, कसरी दिनुहुन्छ अब यो पनि खुलाउनु पर्यो नि त।
हाम्रो राप्रपा पार्टीले, राजनीतिक पार्टीले देशमा मात्रै नेपाली जनतालाई रोजगार दिने होइन कि विदेशमा बसेका नागरिकहरूलाई पनि सोधै हाम्रो नेपालमा चाहिँ रोजगार दिने त्यस्तो क्यापेसिटी हैसियत छ। तर समय लाग्छ,
विदेशमा बस्ने नेपालीहरूलाई स्वदेशमा रोजगारी दिने तपाईँहरूले
दिने क्यापेसिटी हैसियत छ।
के हैसियत छ ल भन्नु?
किन हाम्रो नेपाली नागरिकलाई उद्योग कलकारखाना खोलेर यहाँनिर उत्पादन गरेर देश उन्नति प्रगतिमा गयो भने नेपालको जनताले मात्रै रोजगार पाउँदैन, विदेशी नागरिक पनि नेपालमा रोजगारको लागि आउँछ।
त्यो उद्योग खोल्नलाई पैसा कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले?
याद राख्नुहोस्, आज जसरी विदेशमा नेपाली जनता किन रोजगारको लागि हो, त्यहाँको जनताले रोजगार पाएपछि त्यहाँनिर रोजगार पाइन्छ भनेर नेपाली जनता गएको नि।
तपाईँले उद्योग खोल्नलाई पैसा कहाँबाट लिएर आउनुहुन्छ?
त्यसरी नेपालमा पनि त के नेपाली मात्रै विदेशमा गएर काम गर्ने के लेखेको छ? जिन्दगीभर युग युगसम्म नेपाली जनता विदेशमा गुलाम बन्नेको लागि मात्रै नेपाल देश बनेको हो के? नेपाल देशमा त विदेशी देशका मुलुकका देशका नागरिकहरू आएको छैन। जुट मिल खोल्दाखेरि विराटनगर जुट मिल कहाँ कहाँको मान्छे आएको थियो? भारतको मान्छे आएको थियो, बङ्गलादेशको मान्छे आएको, तपाईँ याद छ कि छैन?
राप्रपा नेपाल तपाईँको चाहिँ चौथो पार्टी हुँदा सरकारमा जाँदाखेरि कतिजनालाई रोजगारी दिनुभयो?
कतिजना देशभरिका नेपाली जनतालाई रोजगार दिएको थियो, हेरेका छ कि छैन?
देशभरिका।
आज तपाईँको बुवा आमा, हजुर बुवा, हजुर बुवा हजुर आमाले पनि त राजाको पालामै, राप्रपाको पालामै तपाईँहरूले रोजगार गरेर तपाईँ पालन पोषण भएको हो कि होइन?
तपाईँ हावा गर्ने
पढे लेखेको हो कि होइन?
कहाँ रोजगारी थियो गाउँमा, कहाँ रोजगारी थियो भन्नु न?
आजको यो लोकतन्त्र गणतन्त्रमा युवाहरूले पढे लेखेर जागिर पाएको छ, युवाहरूले पढ्नु पाएको छ। तपाईँ मलाई भन्नुहोस्, युवाहरूले पढ्नु पाएको छ?
ए भनेपछि राप्रपा नेपालको त्यो बेलामा शक्तिमा हुँदाखेरि
युवाहरू बिमारी हुँदाखेरि, ती बच्चाहरू बिमारी हुँदाखेरि उसको परिवार गार्जियनले उपचार गर्नु पाएको छ? यदि पाएको थियो भने आज नेपालीहरूको लागि उपचारका लागि, शिक्षाका लागि किन विदेशबाट आर्थिक सहयोग जुटाउनु पर्थ्यो? किन माग्नु पर्थ्यो? किन यसरी लाचार हुनु पर्थ्यो? तपाईँले भन्नु लाग्यो के राप्रपाको सरकार हुँदाखेरि, राप्रपाको यो सरकार बन्दाखेरि चाहिँ नेपाली जनताको हक अधिकार सबै छिन्छ, सडकमा आएर भिख माग्छ?
होइन, गर्दैन, केही पनि गर्दैन भन्न खोजे हो।
के राप्रपाको सरकार हुँदाखेरि के नेपाली जनता नेपालमा भिख मागेर खाइरहेको थियो? आजको यो 18-20 वर्षमा हेर्नुहोस् त नेपाली जनताको हालत के भयो? जनताको कुरै छोड्नुहोस्, देशको हालत के भयो? आज सारा देशले चिनिरहेको छ नि, विश्वले नेपाल देशलाई त थुतु गरिरहेको छ नि। आज नेपालको राजनीति गर्ने नेता दल पार्टीहरू त निकम्मा रहेछ भनेर त प्रमाणित भएको छ नि त। आज देशको लिडरहरू, देशको नेताहरू, हाम्रो देशको नेताहरू सक्षम भएको भए, इमान्दार भएको भए आज देश स्वर्ग बन्थ्यो कि बन्दैन थियो? आज देश अब कसले बचाउँछ?
अब दुर्गा प्रसाईलाई
अब भन्नुहोस्, देश कसले बचाउँछ? अब राप्रपा पार्टी बाहेक अरू कसैले देश बचाउन सक्छ?
यहाँ सुन्नु सुन्नु,
देशले निकास दिनु सक्छ?
राप्रपा पार्टी बाहेक किन पूर्वबाट उदाको हल्का साम्पाङ छैन?
देशमा सुशासन व्यवस्था ल्याउन सक्छ? हजुर,
पूर्वबाट उदाको हल्का साम्पाङ छैन?
बिचरा त भर्खर त उदाएर चाहिँ चुनावै लडेको छैन, चुनाव त सकेको छैन, भोटमा जितेको त छैन, अब आउला नि बिस्तारै बिस्तारै। तर देश त बचाउन राख्ने क्यापेसिटी हैसियत त, यहाँ सुन, देश बचाउनु क्यापेसिटी हैसियत त राप्रपा छ नि त।
किन जित्दैन? जनमत त्यतिखेर गइरहेको छ यतिखेर
यत्रो वसन्त पार गरिसक्यो, 50-60 वर्ष वसन्त पार गर्दा पनि राप्रपा जीवित छ नि त। आज यी पुराना दल जन्मेका हेर्नुहोस् त, हिजो अस्ति जन्मेका दलहरू पार्टीहरू हेर्नुहोस् त, कति भ्रष्टाचार अन्याय अत्याचार गरेर
होइन? गणेशजी, झापा 5मा राप्रपाले कसलाई सहयोग गर्ने ल भन्नु?
हेर्नुहोस्, देशलाई सहयोग गर्छ, नागरिकलाई सहयोग गर्छ, राष्ट्रलाई सहयोग गर्छ राप्रपा पार्टीले।
आफ्नो पार्टी जित्दैन।
किन तपाईँले कुन अध्याय जब
झापा 5, झापा 5को कुराकानी गर्नुहोस्।
देशको आवश्यकता राप्रपा पार्टी बनिसकेपछि अनि देशको जनता र नागरिकको लागि काम नगरिकन के यस्ता भ्रष्टाचार दल पार्टीलाई साथ दिन्छ त, सहयोग गर्छ त? यही भ्रष्टाचार दल पार्टीले गर्दाखेरि देश डुबेको होइन।
तपाईँहरूको पार्टीलाई त्यहाँ चुनाव लागेकै छैन, त्यहाँ बोलेकै छैन। त्यहाँनिर राप्रपा नेपाल एकदम साइलेन्ट भएर मूर्ति जसरी बसिरहेछ।
हाम्रो राप्रपा काम गरेर देखाउँछ, अरू यस्तै मिडियाबाजी गरेर आफ्नो यस्तै कार्यकर्ता झुन्ड राखेर चाहिँ तमासा गर्दैन।
के काम गरेछ भने के
देशको लागि नेता बन्नको लागि चाहिँ योग्यता हुनु पर्यो, सक्षम हुनु पर्यो।
हो? तपाईँको पार्टीले चुप्पा लाएर बसेर अनि लास्टमा भोट हाल्ने बेला, मतदान गर्ने बेलामा ड्याम ड्याम सूर्यमा झाप हान्नुहुन्छ होइन?
हेर्नुहोस्, तपाईँहरूले जस्ता मिडियाहरूले अहिले चाहिँ जो कि भ्रष्टाचार लागेका दल पार्टीलाई चाहिँ तपाईँले चाहिँ टाउकोमा बोकेर हिँड्नु भइरहेछ। आज देश दुर्घटनामा गएको पनि तपाईँहरूको मिडियाको कारणले पनि हो।
ए मिडियाको कारणले गर्दा।
तपाईँ मिडियाको चौथो अङ्ग मिडिया हुनुहुन्छ।
यदि मिडिया छैन भने त गणेश बज्राचार्य आज कसैले चिन्थ्यो?
आज सत्यको पक्षमा तपाईँहरू उभिनु सकेको भए नि, सत्यको पक्षमा तपाईँहरू मिडियाहरू उभिनु सक्नु भएको भए नि आज नि देश यस्तो दुर्घटनामा जाँदैन थियो होला।
तपाईँको आज कालो चस्मा खोलेर हेर्नुहोस्,
आज देशमा भोकमरी लाग्दैन थियो होला, देशमा अनिकाल हुँदैन थियो होला।
ए मिडियाले गर्दाखेरि हुन त गणेश बज्राचार्य जस्तो मान्छेको खिचेपछि देश पक्कै पनि मिडिया बर्बाद चाहिँ भएको हो फेरि।
त्यसकारण त शेरबहादुर देउवाको हालत देखिहाल्नु भयो, काङ्ग्रेसका, एमालेको हालत देख्नु भइहाल्यो, माओवादीको हालत देख्नु भइहाल्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको हालत देख्नु भइहाल्यो। तर भन्नुहोस् त राप्रपाको हालत के भयो? यस्तो नाजुक अवस्था अहिलेसम्म भएको देख्नुभयो?
अब अन्तिम पार्टी तपाईँहरू सिधै
देशको राष्ट्रवादी पार्टी हामी त।
राष्ट्रवादी पार्टी।
अनि आज देश बचाउने भनेको राप्रपा पार्टी हो।
दुर्गा प्रसाईलाई यो सरकारले दुर्गा प्रसाईलाई छोडेन भने के हुन्छ ल भन्नु ल?
देश बचाउने भनेको राप्रपा पार्टी हो। राप्रपा पार्टी बाहेक अरू कोही पनि यो नेपालमा छैन, कुनै दल पार्टी पनि छैनन्। राप्रपा पार्टीबाट एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीले त शिक्षा लिनुपर्छ, पाठ सिक्नुपर्छ।
यो मतदानमा सिट लिएर देखाउनु न गणेशजी, सिट लिएर देखाउनु न, त्यतिकै हुन्छ, देश बचाउने भनेर आएर हुन्छ।
देशभक्त पार्टी भनेको कसलाई भन्दो रहेछ भनेर चाहिँ यसरी बुझ्नुपर्ने आवश्यकता भइसक्यो। आज यिनीहरूले, यी दल पार्टीहरूले देश चलाउने क्षमता भएको भए आज देशमा यसरी अनिकाल लाग्थ्यो, आज जेनजीको विद्यार्थीको आन्दोलन जन्मिन्थ्यो।
तपाईँहरूको अध्यक्ष चाहिँ तपाईँको चाहिँ भनेपछि अब त्यहाँ सूर्यलाई गएर सहयोग गरेर त्यहाँ भोट चाहिँ सूर्यलाई हालेर तपाईँहरूको देश बनाउँछ होला होइन त?
तपाईँ सूर्य भन्नुहोस्, गाँची भन्नुहोस्, घन्टी भन्नुहोस्, हामीलाई केही फरक पर्दैन। तपाईँले पनि लोकतन्त्र गणतन्त्रमा मिडियाले पनि स्वतन्त्र रूपले चाहिँ बोल्न पाइन्छ। पहिला पञ्चायती व्यवस्थामा पनि पाएको थियो, प्रजातन्त्र व्यवस्थामा पनि पाएको थियो, अहिले लोकतन्त्र गणतन्त्रमा पाउनुहुन्छ। हामी सबैको समान हेरविचार गर्छु, सबैलाई न्याय दिन्छु। यस्तो खाले पार्टी बनेर उदयमान हुनुपर्छ। त्यो पार्टी हो राप्रपा पार्टी। आज हेर्नुहोस्, राईको छोरा आज राजावादी पार्टी राप्रपा पार्टीमा चाहिँ सभापति बनेर चाहिँ आज देशमा एउटा देशमा चाहिँ एउटा सन्देश दिएको छ नि त।
एकजना छ होइन, तर भोलि तपाईँको चाहिँ ल बहुमत ल्याएर
हेर्नुहोस् त, राई लिम्बूको छोरा, मतवालीको छोरा पनि प्रधानमन्त्री बन्न चाहिँ पाइन्छ रहेछ नि त राजावादी पार्टीमा चाहिँ।
तपाईँले ग्यारेन्टी दिन सक्नुहुन्छ
तर राजावादी पार्टीमा चाहिँ प्रधानमन्त्री बन्नु पाइँदैन, गरिबको छोराहरूले चाहिँ अधिकार पाउँदैन, गरिबको छोराहरूले चाहिँ सत्ता पावर कुर्सीमा जानु पाउँदैन भनेर यो झुटो भ्रम फैलाएर थियो नि त।
होइन? राजेन्द्र लिङ्गदेन ल मानौ गणेश यहाँ सुन्नुहोस् ल,
आज राजेन्द्र लिङ्गदेन त यसलाई झुटो भ्रमलाई त चिर्दियो नि त। आज यी दल पार्टीहरूको त मुख त यत्रो कालो भएछ, हेर्नुहोस् यत्रो कालो भएछ।
तपाईँको ल भन्नु न राप्रपा नेपालको बहुमत आयो अरे,
आज हेर्नुहोस् त, राजेन्द्र लिङ्गदेन जस्ता मतवालीका छोरा चाहिँ प्रधानमन्त्री बन्न त तयार भएको छ नि त।
ल राप्रपा नेपालको बहुमत आयो अरे, यहाँ सुन्नु न,
आज हाम्रो राप्रपा पार्टी, हलो पार्टीले बहुमत ल्यायो भने त सिधै प्रधानमन्त्रीको दावेदार र राष्ट्रपतिको दावेदार हुन्छ। गरिबको छोरा, गरिबको छोरा, नेपाल आमाको धरतीपुत्र प्रधानमन्त्री बन्न यो लायक भएका छन्। आज दलहरू पार्टीहरू 100चोटि प्रधानमन्त्री राष्ट्रपति बनेर पनि देशलाई केही पनि गर्नु सकेन।
ए सिधै पार्टी सिधै जित्यो भने यहाँ सुन्नु न,
आज सत्ता पावर कुर्सी छोडेर भाग्नुपर्ने अवस्था आयो। यस्तो दल पार्टीलाई सपोर्ट गर्ने
सिधै जित्यो भने तपाईँको चाहिँ राप्रपाको प्रधानमन्त्री पनि राप्रपाको, राष्ट्रपति पनि राप्रपाको होइन? राजा त नागार्जुनमै सडिने भयो नि त।
तपाईँ राजाको चिन्ता नगर्नुहोस्,
राजा कहाँबाट आउँछ, कहाँनिर ल्याउँछ, कहाँनिर राख्छ,
हलोलाई नै बहुमत जिताउनुहोस्। तपाईँ उठ्ने बित्तिकैमा राजा त्यहाँ राजगद्दीमा विराजमान हुनुहुन्छ। हलोको बहुमत आउने बित्तिकैमा तपाईँ बिहान उठ्नु अगाडि नै राजाको त्यहाँ राजगद्दीमा चाहिँ विराजमान भइसकेको हुन्छ। चिन्ता नगर्नुहोस् राजाको। यदि चिन्ता गर्नु छ भने राप्रपा पार्टीलाई कसरी बहुमत ल्याउन सक्छ त्यसको लागि चिन्ता गर्नुहोस्, त्यसको लागि सपोर्ट गर्नुहोस्। दुई तिहाईको सरकार भयो भने राप्रपाको राजा भोलि नै आउँछ, आएन भने कान काटेर फालिदिन्छु गणेश बज्राचार्य, ल कान काटेर फालिदिन्छु।
यो चाहिँ तपाईँको दाबी हो।
राप्रपाको दुई तिहाई बहुमत आयो भने राजालाई भोलि नै राखिदिन्छ राजगद्दीमा। यदि राखेन भने यो गणेश बज्राचार्यले कान काटेर फाल्छ। तागत छ राप्रपा पार्टी, हलो पार्टीलाई दुई तिहाईको सरकार ल्याउने दिन सक्ने तपाईँमा तागत छ।
अनि तपाईँले एउटा कुरो यहाँ सुन्नु न, तपाईँले एउटा कुरा मैले सुन्छु कि तपाईँको
यदि सपोर्ट गर्नुहुन्छ भने राखेर देखाउनुहोस्, अगर राजा ल्याएर देखाएन भने म कान काटिदिन्छु, फेरि भन्दैछु, बारम्बार भन्दैछु। ल
फेरि राजा ल्याउने कुराकानी गर्दै हुनुहुन्छ उसो,
राजा के तपाईँको राजा होइन, हाम्रो राजा होइन?
हाम्रो त राजा होइन।
तपाईँको बुवा, तपाईँको हजुरबुवा, हजुरआमा, मेरो हजुरबुवा हजुरआमा सबै राजाको कार्यकालमा चाहिँ पालन पोषण भएर ठुलो भएको हो नि त। राजाको देश चलाएको देशमा हामी जन्मेको हुर्केको हो नि त। आज राजा कसरी बिर्सिने हामी? राजालाई बिर्सिँदाखेरि आज यो दल पार्टीको हालत के भयो? धोबीका कुत्ता घरकन्ना घाट भयो। नेताको दलको मात्रै नेपाली जनताको पनि त्यो अवस्था। अब देशलाई बनाउनको लागि के कस्तो चाहियो त? अभिभावक चाहियो कि चाहिएन? आज अभिभावक खोज्दैछ नि, आज कुनै दल पार्टीले अभिभावक खोजिरहेछ?
अब दुर्गा प्रसाईलाई यो सरकारले चुनावसम्म छोडेन भने के हुन्छ?
चुनावपछि आउँछ।
के अर्थ भयो त राप्रपाले यत्रो भयो?
अब कानुनै सरकारै यिनीहरूको हातमा छ, प्रहरी यिनीहरूको हातमा छ भने के दुर्गा प्रसाईलाई छोडेन भने के बन्दुक सन्दुक लिएर गएर चाहिँ के वार गर्नु जाने, युद्ध गर्नु जाने? के हामी युद्ध गर्नु जस्तो लाग्छ? हामी देशलाई हानि नोक्सानी गर्ने जस्तो पार्टीका दलका कार्यकर्ता जस्तो लाग्छ हामीलाई?
ए तपाईँको पावर छैन उसो भए, केही पनि गर्न सक्नुहुन्न, हेरेर ठुलो ठुलो हेरेर बस्नुहुन्छ उसो भए।
हामी त देश बनाउने हो। किन किन हामी देशमा आगजनी, तोडफोड, हिंसा गर्ने दल पार्टी होइन। हामी त राष्ट्र निर्माण गर्ने पार्टी हो।
आहा,
पृथ्वीनारायणको पदमा हिँड्ने व्यक्ति हो, पृथ्वीनारायण पदमा हिँड्ने व्यक्ति हो।
तिनकुनेको घटनामा देखिहाल्यो नि।
आज प्रत्येक एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्र पृथ्वी पदको अहिले पनि गुणगान गाउँछ, मुखले बोल्नु सक्दैन तर मनमा त पृथ्वी पद बोकेर हिँडेको छ।
तिनकुने घटनाको जिम्मा कसले लिने भन्नु न? ए गणेशजी,
आज गर्व गर्नुपर्छ यो दल पार्टीहरूले पनि। पृथ्वी पद भनेको के हो? देशको आवश्यकता हो। देशमा पृथ्वी पद नभए भने यो देशै रहँदैन। ल म यो च्यालेन्ज गर्छु, ल पृथ्वी पद जबसम्म रहन्छ तबसम्म नेपाल रहन्छ। ल
अनि तपाईँहरूको भाटबडी त्यो चाहिँ अब तिनकुने घटनाको अलिकति कुराकानी गरौँ न होइन?
गर्नुहोस्।
त्यत्रो तपाईँको चाहिँ अब त्यहाँनिर घर जल्यो, पत्रकार चाहिँ मरियो होइन, तपाईँको युवा मरियो त्यहाँनिर, कार्यकर्ता जति सबै भाटपट्टिमा गएर के टिपेर लिएर आउनुभयो त्यहाँबाट?
त्यो कार्यकर्ताहरू सबै त्यो हाम्रो यो जुन तिनकुनेको घटनामा हेर्नुहोस् त, राजावादी राष्ट्रवादी राजावादी दुर्गा प्रसाईको चाहिँ कार्यक्रम हुने क्रममा चाहिँ हेर्नुहोस् त, यी सत्ता पावर कुर्सीमा हुनेले प्रहरी त्यहाँनिर खटाएर चाहिँ बन्दुक तेर ग्यास छोडेर त्यो असुर ग्यास छोडेर त्यो सभा कार्यक्रमलाई बिथोल गरेर हेर्नुहोस् त, यस्ता दल पार्टीहरूकै कार्यकर्ता झोलेर चाहिँ भाटभट्टीमा पुऱ्याएर चाहिँ हेर्नुहोस् त लुटपाट गरेर चाहिँ कोही फलाना काङ्ग्रेस पार्टीका कार्यकर्ता नेता छोरा भतिज, कोही एमालेको काका भतिज, के भतिज नाता आफन्त के नातावादहरू राख्नेहरू सबै दल पार्टीकोहरूले गरेर मिनबहादुर गुरुङको भाटभट्टीमा लुटेको हो नि त।
जिम्मेवारी राप्रपाले नलिने हो, तपाईँहरूको कार्यकर्ता होइन त्यो, तपाईँहरूको आन्दोलन तपाईँहरूको कार्यकर्ता होइन त्यो, भन्नु न। आयोजना तपाईँहरूले जिम्मेवारी लिनु पर्दैन,
ए काम गर्ने कालु, मकै खाने भालु, गल्ती गर्ने चाहिँ यही दलहरू लोकतन्त्र गणतन्त्रको दल पार्टीले चाहिँ तोडफोड र लुटपाट गर्ने यिनीहरू, अनि सबै आरोप चाहिँ राजावादीमा, दुर्गा प्रसाईमा। दुर्गा प्रसाईले कसको के लुट्यो, कहाँ लगेर राख्यो, लुटेको सम्पत्ति कहाँ लगेर राख्यो?
जिम्मेवारी लिनु पर्दैन भने के
आज कुनै पनि सामान राजावादीको घरबाट बरामद भयो? त्यत्रो लुटेराहरू यी दल पार्टीका कार्यकर्ताले लुटेको त सबै पुलिसले फेरि छानबिन गरेर खोजबिन गरेर त थुनामा राख्यो नि त। आज त्यसको समाचार बनेको छैन। खालि राजाले नै लुट्यो, राजाको कार्यकर्ताले लुट्यो। त्यत्रो राजाको कार्यक्रममा चाहिँ गोली हानेर त्यत्रो युवाहरूको हत्या गर्यो, ती मिडिया कर्मीको भाइको हत्या गर्यो, त्यस्तो हत्यारालाई खोइ कारवाही गरेको? खोइ लोकतन्त्र गणतन्त्र कानुन खोइ, न्याय खोइ?
भने ल तपाईँले यति भन्नुहोस्, यो यहाँ सुन्नुहोस् गणेशजी,
जनताको आवाजलाई किन दबाइरहेको छ आज? जनताको आवाजलाई किन दबायो? म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले पनि बोल्नुपर्छ। तपाईँको साथीभाइहरूको त्यहाँ आगजनी त्यो आगोमा डढेर मृत्यु भएका छन्, त्यसको लागि आवाज उठाउनु पर्दैन?
त्यसको लागि त ज्ञानेन्द्र सरकारलाई पनि त यहाँ पुरै चाहिँ अब कारवाही गर्ने भन्ने कुरा भएको थियो नि त, उहाँ नमान्ने त्यो विषयमा।
देशभरिको अपराधीलाई छोडेर एउटा हाम्रो राजालाई मात्रै तपाईँ देख्नुहुन्छ। राजाले के गर्यो? आफ्नो निर्मल निवासमा उहाँ बसिरहनु भएको छ। राजाले कहिले पनि आन्दोलन गर भनेर आह्वान गरेको छ? कहिले पनि आन्दोलनको कार्यक्रमको घोषणा गरेको छ? उहाँलाई किन तपाईँहरू औँला उठाउनुहुन्छ?
राजाले त अनि दुर्गा प्रसाई जस्तो हनुमानलाई खटाइहाल्नुहुन्छ नि त उहाँले अगाडि अगाडि,
तपाईँले कसरी थाहा पाउनुभयो कि दुर्गा प्रसाई जस्तो हनुमानलाई चाहिँ राजाले खटायो भनेर? कहाँ तपाईँले कहाँ भिडियो छ, कहाँ समाचार बनेको छ? हावामा बोलिदिने, हावामा भनिदिने, अनि नेपालीको इज्जत कहाँ रहन्छ त?
होइन?
त्यही भएर नेपालीको इज्जत बदनाम भएको।
सिनारीले त्यही देखायो क्या।
आज सडक छाप भइसक्यो नेपाली जनताहरू पनि।
ल यति भनिदिनुहोस्, दुर्गा प्रसाईलाई राज्यले छोडेन, चुनावसम्म थुनिराख्यो भने हेरेर बस्नु तपाईँहरू के गर्ने?
हेरेर होइन, निकालेर छोड्छु।
ल कसरी निकाल्नुहुन्छ?
कसरी? जसरी लग्यो त्यसरी निकाल्छु।
ए रवि लामिछानेले जस्तै जेल तोड्न लाउनुहुन्छ त्यहाँनिर गएर?
हामी त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टे ग्याङका टिम होइन कि रवि लामिछानेलाई छोड्नुको लागि चाहिँ कार्यकर्ताहरूलाई, जेनजीको विद्यार्थीहरू, आफ्नो नेताहरू गएर चाहिँ ढुङ्गा मोडा गरेर आगजानी गरेर चाहिँ नेपालभरिकै जेलबाट चाहिँ कैदी भगाउने हामी घन्टे ग्याङका पार्टी होइनन्। हामीले त्यस्तो गर्नु छैन। हामी देश बनाउन चाहन्छौँ, देश जोड्न चाहन्छौँ, देशलाई जलाउन चाहँदैन। यति याद राख।
कसरी निकाल्नुहुन्छ? कानुनले दिँदैन, तपाईँको मुद्दा हालिसकेको छ यतिखेर।
के कानुनले न्याय दिन्छ? कानुनको न्यायबाट छुट्छ दुर्गा प्रसाई। हामी कानुनको पर्खाइमा छु, कानुनको भरोसामा बस्छु। राप्रपा पार्टी।
वारपार भनेको चाहिँ तपाईँहरूले बोलिदिएको रहेछ होइन, डायलग दिएको मात्रै रहेछ होइन।
अब तपाईँले मात्रै सुन्नुभयो वारपार, मैले त सुनिनँ।
तपाईँले
वारपार भनेको के भने भ्रष्टाचारलाई बाई बाई भनेको वारपार भनेको, यति यसरी बुझ्नुहोस्।
दुर्गा प्रसाईलाई निकालेन भने त्यही भन्दै थियो त, 5 बजीसम्म निकालेन भने, रिहाई गरेन भने। तपाईँले समाचार हेर्नु नै क्या हो?
होइन, तपाईँ दुर्गा प्रसाईलाई लिएर किन पछि पर्नु भएको?
राप्रपै पछि परेको छ दुर्गा प्रसाईको पछि।
दुर्गा प्रसाई निक्ले पनि सेरे हो, ननिक्ले पनि सेरे हो। दुर्गा प्रसाई आउँछ जान्छ, त्यसमा केही फरक पर्दैन। भोलि तपाईँलाई लगेर थुनिदियो भने भोलि गणेश बज्राचार्य त आउनु पर्यो नि तपाईँलाई रिहा गर्नुको लागि, दुई शब्द बोल्नुको लागि। दुर्गा प्रसाई त आउँदैन।
ए बोलिदिएको मात्रै हो उसो भए राप्रपा नेपालले।
राप्रपाले बोल्दैन, काम गरेर देखाउँछ। त्यस कारणले देश मह बनेको हलो पार्टीको मह बनेको छ।
हस्, चुनाव जितेर देखाउनुहोस्। तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।